हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
सञ्चालिका सीता भण्डारीको व्यक्तिगत तर्फबाट हरितालिका तीज 2083 को उपलक्ष्यमा धेरै धेरै शुभकामना साथै न्यानो अभिवादन स्वीकार्नुहोला। सर्वप्रथम त प्रवासमा रही व्यस्त समयका बावजुद पनि आजको हाम्रो यस कार्यक्रम वस्तु सेवा समाज युवै परिषदका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै म यस कार्यक्रमलाई कति पनि विलम्ब हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। केशव खड्काज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिलवस्तु सेवा समाज युवैका संरक्षक एवं लुम्बिनी प्रदेश समाज युवैका अध्यक्ष श्री नारायण अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं विश्वकर्मा समाज युवैका अध्यक्ष श्री युवैका सल्लाहकार एवं नेपाल मगर सङ्घ शाखा युवैका अध्यक्ष श्री विष्णु राणा मगरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक सल्लाहकार श्री जानका खनालज्यूलाई विशिष्ट अतिथिको रूपमा उपाध्यक्ष श्री कार्यक्रम सञ्जीव बेलवासेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी समाजसेवी तथा सामाजिक व्यक्ति
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गुल्मी सेवा समाज युवैका अध्यक्ष श्री जीवन सिंह ठकुरीज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्युठानी स्वर्गद्वारी समाज युवैका अध्यक्ष श्री ठगेन्द्र सुनारज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हुनको लागि हार्दिक अनुरोध गर्दछु सम्पूर्णलाई। यसै गरी रोल्पाली सेवा समाज युवैका अध्यक्ष श्री कुमार विष्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवलपुर सेवा समाज युवैकी महिला प्रतिनिधि श्री देवी पाण्डेज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पर्क समाज युवैका अध्यक्ष श्री एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी परदेशीको लोकचौतारी युवैका अध्यक्ष श्री सन्तोष आचार्य समेरज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला समाज युवैका अध्यक्ष श्री श्वेता नेपालज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नारी शक्ति समाज युवैकी अध्यक्ष श्री सङ्गीता नेपाल अधिकारीज्यूलाई अतिथिका रूपमा हार्दिक अनुरोध गर्दछु। यसै गरी बागलुङ सेवा समाज युवैका अध्यक्ष श्री चुरामणि शर्माज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ईश्वरी बसाज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कालीगण्डकी बहुउद्देश्य सेवा समाज युवैका अध्यक्ष श्री देवराज पाण्डेज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। युवैका वरिष्ठ उपाध्यक्ष श्री केशव भट्टराईज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तथा प्रायोजन मार्फत सहयोग पुर्याउनुहुने आदरणीय प्रायोजकहरूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईशा आचार्यज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन।
का रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती डकुमेन्ट सर्भिसेस युएई परिवारका तर्फबाट शिव सुवेदीज्यूलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री एकान्त थापाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। यसै गरी निको पोलिक्लिनिक युएई परिवारको तर्फबाट अतिथि समाज युएईकी प्रमुख सल्लाहकार श्री ओम कुमारी खाँडज्यूलाई पनि जोड्ने क्रममै छौँ हामीहरू। कृपया मैले नाम लिँदै गर्दा र उहाँहरूको उपस्थित भएको थिएन भने, अहिले आउनुभएको छ भने मलाई नाम टिपेर दिनुहोला भन्न पनि चाहन्छु। हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी नै छ। सम्पूर्ण अतिथिज्यूहरूलाई एकपटक फेरि पनि हाम्रो कपिलवस्तु समाजसेवा परिषद युएईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक सम्मान तथा नमस्कार टक्र्याउन चाहन्छु।
हिन्दू जागरण नेपाल युएईको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र हामीले दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सम्पूर्ण भक्तजनहरू यथास्थानमा दीप प्रज्वलन गर्दै गर्दा सबैजना उभिएर प्रार्थना गरिदिनु होला भन्न म एकदमै विनम्र अनुरोध गर्दछु। दीप प्रज्वलन गर्दै गर्दा बसिरहनु त्यति उचित पनि हुँदैन। हामीले यति यहाँ बसेर पनि हाम्रो संस्कृति धर्मलाई जगेर्ना गरिरहेका छौँ, एकदम खुसीको कुरा हो। र अगाडि बढ्नुहोस् है। कसले हो दीप प्रज्वलन गर्ने? ओम दीपसाक्षी नारायणी नमोस्तुते। ओम दीपो ज्योति परं ब्रह्म दीपो ज्योति जनार्दन दीपो पापं हरतु मे दीपो ज्योति नमोस्तुते। ओम शुभं भवतु कल्याणम् आरोग्य धन सम्पदा मम शत्रु बुद्धि विनाशाय मम रोग विनाशाय दीप ज्योति नमोस्तुते। हरि ओम स्वस्ति। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वदेव शान्तिः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः कुरु वयं पशुभ्यः। ॐ शान्तिः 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 शान्तिर्भवतु शान्तिः। ॐ बोले सत्य सनातन की, राष्ट्रदेव पशुपतिनाथ की, चारों धाम की।
अध्यक्ष तथा प्रतिनिधिहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू तथा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सीता बेलबासे तथा कपिलवस्तु समाज परिषद युएईको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो स्वागत गर्दछु। हरितालिका तीजको पावन अवसरमा आयोजित यस तीज विशेष सांस्कृतिक कार्यक्रम 2026मा यहाँहरूको गरिमामय उपस्थितिले हामी अत्यन्त हर्षित उत्साहित बनेका छौँ। आफ्नो व्यस्त समयका बावजुद उहाँ उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको उपस्थितिले कार्यक्रमलाई अझ भव्य, सभ्य र स्मरणीय बनाएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय कपिलवस्तु, जय नेपाल।
प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू र विभिन्न धार्मिक संस्थाबाट पाल्नुभएका धार्मिक व्यक्तित्वज्यूहरू र कपिलवस्तु समाज परिषद सेवा परिषदको यस कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार दिन चाहन्छु। म रूपन्देही सेवा समाज युएईकी अध्यक्ष कला पङ्गली साथै लुम्बिनी प्रदेशभित्र आबद्ध रहनुभएका सम्पूर्ण संस्थाहरूको तर्फबाट हार्दिक नमस्कार दिन चाहन्छु। मैले तीज सम्झिँदाखेरि आज मेरी आमालाई सम्झिन चाहन्छु। मेरी आमाले रातो चोली लगाएर याद गर्न चाहन्छु। त्यही भुटेका मकै दुई मुठी खल्तीमा राखेर बिहान दुई डोका घाँस काटी साँझ बुबाले सिलाइदिएको एक जोडी कपडा लगाएर हाम्रै गाउँका दिदीबहिनीहरूले आफ्ना वेदना पोख्नको लागि एउटा सानो चौरमा गएर आफ्ना घरमा पाएका पीडाहरूलाई गीत मार्फत प्रस्तुत गर्नुहुन्थ्यो। मलाई आज त्यो दिन एकदम याद आइरहेको छ। तर आज हामी परदेशमा छौँ। परदेशमा भए पनि हामी धेरै भाग्यमानी जस्तो लाग्छ आजभोलि मलाई। हामी परदेशमा भए पनि दिदीबहिनीहरूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। म महिलाको प्रतिनिधित्व गर्दै पनि बोलिरहेको कारणले चाडबाडहरू आउँदैछन्। हामी दिदीबहिनीहरूले प्राय गरेर चाडबाडको बेलामा अलिकति हेलचेक्राइ नगरौँ, आफ्नो ड्युटीलाई प्राथमिकता दिउँ र यस्ता कार्यक्रमहरू आजको कार्यक्रममा छुट्टी नपाए पनि अर्को अर्को कार्यक्रममा अवश्य पनि छुट्टी मिलाउन सक्छौँ। हामी यहाँ परदेशमा सबैभन्दा परदेशभित्र रहेका सम्पूर्ण दिदीबहिनीलाई दर खुवाउनु भएको थियो। हामीले सांस्कृतिकको जगेर्ना गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रा सांस्कृतिक जगेर्नाहरू अलि बढी नै भएका छन्। र धेरै नभनिकन आज सांस्कृतिक कार्यक्रम भएको कारणले अब आउने तीज कार्यक्रमहरूमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि गर्न दिन चाहन्छु भन्दै महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
कपिलवस्तु सेवा समाज युएई परिषद युएईका संरक्षक तथा लुम्बिनी प्रदेश समाज युएईका अध्यक्ष आदरणीय व्यक्तित्व श्री नारायण अधिकारीज्यूलाई आफ्नो छोटो तथा मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तीजको अवसरमा आयोजित यस गरिब तथा ज्यानदार विद्यार्थी कल्याणको लागि आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस समाजका अध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यू, यस कपिल समाजले आयोजना गरेको यस महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि नेपाली समाजका पार्षद सदस्य श्री कमल गिरीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस समाजको संस्थापक अध्यक्ष, हाल संरक्षक, लुम्बिनी प्रदेश समाज जुन परिवेश छ, यसमा पार्वतीले भगवान शिवको रूपमा आफ्नो पति पाऊँ भनेर अवस्थामा आफ्नो दुःख व्यक्त गर्ने जुन माध्यम थियो, यो तीज नै थियो र यसले समाजमा र राजनीतिक रूपमा पनि जुन महिलाहरूको अवस्थालाई उजागर गर्यो र राष्ट्रले पनि सेम त्यही नै महिला संस्कार मिल्छ, न खानपान मिल्छ, न भाषा मिल्छ। त्यस्तो अवस्थामा पनि आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर परदेशमा आएर जुन यहाँहरूले महिलाहरूले जुन मेहनत गर्नुभएको छ आफ्नो भविष्य र परिवारको उन्नति, परिवारको उन्नति भविष्यको लागि सुख।
विभिन्न धरातलीय भूभागबाट हिमाल, पहाड, तराईको सुगन्ध लिएर विभिन्न जात, जाति, भाषा, धर्म, संस्कार, रीतिरिवाजलाई एकै ठाउँमा राखेर एउटै मालामा उनेर समग्र नेपाल बनाउँदै गर्दा त्यस नेपालभित्रका खोज्ने बेलामा अथवा चाडपर्वहरूलाई मनाउने क्रममा आज कपिलवस्तु सेवा समाज युएईले अस्ट्रेलिया होटलको यो रक नमस्तेमा यस तीज विशेष कार्यक्रम गर्दै गर्दाखेरि आजको यो कार्यक्रमको सभा अध्यक्षता गरिरहनुभएका कृष्ण अधिकारीज्यू, त्यसै गरी यो कार्यक्रमको आकर्षक जसले दियो बालेर यो समाजको उन्नति, प्रवासमा रहेका दिदीबहिनीहरूको उन्नति, प्रगति र प्रवासबाट नेपालीहरूलाई एउटा सन्देश दिनका लागि जसले दियो बाल्नुभयो, यो कार्यक्रमको आकर्षण नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभयो। चार कुराहरू राख्ने मौका दिनुभएकोमा म कपिलवस्तु सेवा समाजका त्यति बेलादेखि यति बेलाका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई उच्च सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रवासमा रहँदै गर्दाखेरि हामी
हाम्रो साझा अभियान भन्ने नाराका साथ कपिलवस्तु समाज सेवा परिषद युएईद्वारा आयोजित यस हरितालिका विशेष तीज सांस्कृतिक कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सर्वप्रथम यो हरितालिका 2083को म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। 70 वर्ष अगाडि राजाको छोरो राजगद्दी त्यागेर भगवान बुद्ध भएको जिल्ला हो, यो विश्वकै सन्देश दिने जिल्ला हो। तीज तालिकाले सन्देश दियोस्, यो शुभकामना दिन चाहन्छु। अब यो नेपाल एसोसिएसन एनआरएनएनसिसीले आगामी सेप्टेम्बर 13 तारिकका दिन यही मञ्चमा, यही स्थानमा
को आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कल्पना विकजी हुनुहुन्छ सहयोगी, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजेश पाण्डे हुनुहुन्छ सहयोगी, उहाँलाई पनि सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कपिलवस्तु समाजसेवा परिषद युएईद्वारा आयोजित यस तीज विशेष कार्यक्रमका सभाध्यक्ष महोदय र यसै गरी हामी सबैको अभिभावक संस्था महावाणिज्य दूतावास दुबईबाट पाल्नुभएकी महावाणिज्य दूतकी धर्मपत्नी श्री चन्दा प्रसाईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि महोदय र यस कार्यक्रमलाई भव्य रूपले सफल पार्न, यस तीज विशेष कार्यक्रमलाई भव्य रूपले सफल पार्न पाल्नुहुने तपाईँ सम्पूर्ण कपिलवस्तुवासी लगायत सम्पूर्ण युएईवासी दिदी बहिनी तथा दाजुभाइहरूमा आउँदै गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट, तपाईँहरूको छिमेकी जिल्लाको छिमेकीको तर्फबाट र यहाँहरू सबैको अभिभावकीय संस्था जसले 3 दशक लामो आफ्नो गौरवमय इतिहास पार गरिसकेको छ, त्यो संस्था नेपाली समाज युएईको तर्फबाट यहाँहरू सबैलाई पुनः हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो समाज व्यवस्थामा महिलाले आफ्ना कुराहरू राख्न सक्दैनथे र त्यसलाई एउटा विशेष अवसरको रूपमा यही माध्यमबाट, गीतको माध्यमबाट दुख, पीडा, पीर मर्काहरू माइतीसँग साट्ने एउटा चलन र परम्परा रहिआएको छ। काम पछिको समयमा हामीले आफूले जानेको कुरा अरूलाई डेलिभर गर्न सक्यौँ, सही सूचना प्रदान गर्न सक्यौँ भने पनि त्यो सूचनाले अरू धेरैलाई चाहिँ राम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यसकारण सकभर गलत सूचनाको पछाडिपट्टि नलागौँ, रातारात कोही पनि धनी हुँदैन। पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र मलाई मेरा आफ्ना भनाइ राख्न दिनुभएकोमा र सम्मान व्यक्त गर्दै मलाई प्रमुख अतिथिको रूपमा भूमिका प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई पनि यहाँहरू समक्ष बिदा हुन्छु। हिर्तकसँग तीज मनाउनुहोस्, तर परिधिभित्र गएर मनाउनुहोस् भन्दै यहाँहरूबाट ओझेल पर्दछु। हवस् त, धन्यवाद।
कलाकार दाजुभाइ दिदीबहिनीहरू लगायत कपिलवस्तुवासी लगायत गैर कपिलवासी सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक मुष्टमा नमस्ते गर्दै म यहाँ समक्ष आफ्नो शिर झुकाउन चाहन्छु। सम्पूर्णले स्वीकार्नु होला भन्न पनि चाहन्छु। मेरो अभिवादन छ र आजको यस कार्यक्रममा सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई तीजको नाच्ने गाउने कार्यक्रम मात्र नराखेर हामीले यस कार्यक्रमबाट बचेको केही रकम नेपालमा गरिब अनि जेहेन्दार विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्ने भावनाले यो कार्यक्रम आयोजना गरेका छौँ। झगडा केही गर्नुभएको छैन, त्यसको लागि खुसी लागेको छ र यसै क्रममा हामीलाई प्रायोजक गरेर सम्पूर्ण प्रायोजकहरूले जुन सहयोग गर्नुभएको छ र सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक सम्झिँदै धन्यवाद व्यक्त गर्दै ल अब चाहिँ नाच्नुपर्छ है। ल सबैजना आउनु।
यसै क्रममा आजको सांस्कृतिक कार्यक्रमका सञ्चालक आदरणीय व्यक्तित्व अमित पाण्डेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सम्पूर्णमा नमस्ते।
त्यसैले यहाँलाई जानकारी गराउन चाहे, अल्दाब एक्सचेन्जबाट पैसा पठाउँदा प्रति पटक पैसा पठाउँदा 5 दिराम र 5 पटकसम्म पैसा पठाउनु भयो भने एकचोटि फ्री हुन्छ। पैसा पनि छिटो र छरितो वैधानिकता तरिकाले जाने। त्यो कारणले अब भने अल्दाब एक्सचेन्जबाटै पैसा पठाउनुहोस् है।
ओ, जम्मा 5 दिराम पो शुल्क?
हो नि, जम्मा 5 दिराममा तपाईँको पैसा सजिलैसँग वैधानिक रूपमा आफ्नो नेपालका परिवारजनसँग पुग्छ भने हुन्डीबाट त्यो रिस्क किन लिनु? तपाईँले पठाएको पैसा एक त गैरी कानुनी हुने, यहाँ मेहनत गर्नुभएको पैसा गैरी कानुनी हुने, अर्को कुरा त्यो पैसा नेपाल जान्छ कि जान्न भन्ने पनि टेन्सन हुने। त्यो टेन्सन लिनुभन्दा सिधै अल्दाब एक्सचेन्जमा जाने, 5 दिराम मात्रै शुल्क, अनि 5 पटक पैसा पठाइसकेपछि एक पटक निःशुल्क। यति राम्रो।
दिराम क्यास पाउँछौ भन्छ, अनि त्यो कहीँबाट उसँग हुँदैन, उसले आफ्नो साथीसँग खोजेर त्यो पैसा हाल्छ, अनि भनेर पछि कल गर्दाखेरि फोनै स्विच अफ हुन्छ। त्यही भएर यो कुरामा बहुत ख्याल गर्नुहोला। अनि अर्को तेस्रो नम्बरमा छ, कसैले पनि नदिनुहोला। जस्तो भर्खरै हाम्रो पार्षद सरले पनि भन्नुभएको थियो, कतिपय एक्सचेन्जहरूमा पैसा साट्नको लागि अहिले फेरि अर्को दलालहरू सलबलाउँदै गर्छन्। तपाईँहरूको आइडी लिएर युज गरेर उनीहरूले तपाईँहरूलाई 10-20 रुपियाँ दिएर उनीहरूले लाखौँको ठगी गरिरहेका हुन्छन् तपाईँको आइडीबाट, तपाईँको सिम कार्डबाट। त्यो चिजलाई पनि एकदमै ख्याल गर्नुहोला। तपाईँलाई केही पनि थाहा हुँदैन, तर भोलि तपाईँले त्यो सेन्ट्रल ब्याङ्कले तपाईँको नाम हालेर तपाईँलाई ब्ल्याक लिस्ट गरेर नेपाल पठाउन सक्छ, त्यहाँ कसैले बचाउन सक्दैन। अनि यो कुरा, अनि अर्को कुरा तपाईँको ओटिपी आउँदा त्यति बेला पनि एकदमै ख्याल गर्नुहोला। यो चिजमा मैले तपाईँलाई बार बार यो कुराहरू
छोरी भन्छौ, ढङ्गले कसलाई पुग्छ र, जति बुझ्छिन् आमाले, कसले बुझ्छ र, बुझ्छिन् आमाले, कसले बुझ्छ र। नमस्ते है त सबैजनालाई। धेरै धेरै धन्यवाद। बुद्धको सन्देश, शान्तिको पहिचान, समृद्ध कपिलवस्तु हाम्रो अभियान भन्ने मूल नाराका साथ कपिलवस्तु सेवा परिषद दर खाने प्रोग्राममा आज म पनि यो स्थानमा उभिन पाउँदा एकदमै भाग्यमानी ठान्दछु आफूलाई। गएको वर्ष पनि मलाई निम्ता दिनुभएको थियो। मेरो अग्रज व्यक्तित्व हाम्रो दुर्गा सरसँगै अहिले पनि उहाँले सँगसँगै पुरै समाजलाई चाहिँ मैले एकदमै हृदयदेखि प्ले गरिदिनु होला, चट्ट साडी लाएर है त। कतिजनाले हेर्नु भएको छ त नि?
हो मैले प्रेम गरेको, जीवनभर सँगै हुनलाई हो मैले प्रेम गरेको, आधा बनाउँछौ कि पुरा तिम्रो विचार हो, आधा बनाउँछौ कि पुरा तिम्रो विचार हो। धेरै धेरै आफ्नो सामूहिक नृत्य प्रस्तुति लिएर तपाईँ हामी यसरी परदेशमा बसेर कसैले अभिनय गरेको अभिनयमा हाम्रा आँखाहरूलाई भिजाउन नपरोस्। भोलिका दिनहरूमा आफ्नै घरदेशमा, आफ्नै समाजमा, आफ्नै गाउँमा, आफ्नै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूसँग सँगै रमाउन पाइयोस्। भोलिका दिनमा यी आँखाहरूलाई रसाउन नपरोस् भन्दै यो उत्कृष्ट कला प्रस्तुत गर्ने कलाकारहरूलाई त्यसै गरी अब भने बाँदर आउला कि मकै खाला कि भन्ने पिर कसैलाई पनि छैन हो नि त। त्यसैले एकछिन नआत्तिनु होला, हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरूका विशेष विशेष प्रस्तुतिहरू छन्। यहाँहरूलाई अझै नचाउन बाँकी नै छ। यहाँहरूले भर्खरै खिर, अचार र सेलरोटी खानुभएको छ, त्यो पचाउन अझै पनि बाँकी छ। त्यसैले यहाँहरूको धैर्य निरन्तर।
मेरै मान्छे जति, मेरै मान्छे राम्रो बरीलाई, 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 मेरो माया जुनीभरिलाई, बरीलाई, बरीलाई, मेरो माया जुनीभरिलाई। नमस्कार। आज यस कपिलवस्तु सेवा समाज युएईको तीज विशेष कार्यक्रममा मलाई निमन्त्रणा गरी यो स्टेज दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भर्खरै गाएको गीत अब मेरो नयाँ एल्बम तीज सकिनै लाग्दाखेरि, युएईको सकिनै लाग्दा, नेपालको आउँदै गर्दाखेरि चाहिँ मेरो गीत रिलिज हुन दिने हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्टेज प्रदान गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। यति मिठो कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय सञ्चालकज्यू, हिरोको अवार्ड दिनु पर्यो भने अमित सरलाई दिँदा सायद फरक नपर्ला भन्दै अहिलेलाई भने यो स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
अब पाल्पालीले फुर्काइसकेर यहाँहरूले ताली नबजाउने कुरा हुन्छ र भने सबैजनाले अझ
परिलाई मेरो माया जुनीभरि, परिलाई, परिलाई मेरो माया जुनीभरिलाई। अब केही समयपछि हाम्रो नयाँ तीज गीत पनि धेरै धन्यवाद अनि सम्मान गर्न चाहे। र ढिला नगरिकन अब हामी नाच्नुपर्छ है, कुरा भनेको त भोलि भोलि गरौँला है त।
पनि नचाउनु भयो। सुमधुर आवाजका धनी कलाकार निरज केसीज्यूलाई सम्मान गरिदिनु हुनका निम्ति कपिलवस्तु सेवा समाज युएईका अध्यक्ष कृष्ण अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडि अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकारलाई बोलाउनुभन्दा पहिले आजको यस कार्यक्रममा हामीलाई आफ्नो क्यामेरामा कैद गरी भोलिका दिनमा त्यसैले हामीलाई अब बिदाईका हातहरू हल्लाउनु पर्नेछ भनेर भनिसकेको।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला, साहित्य, मनोरञ्जन, गीत अनि सङ्गीतसम्म।
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।